नेपालमा यस वर्षको मनसुन अवधिमा औसतभन्दा कम वर्षा हुने र बढी गर्मी हुने प्रक्षेपण गरिएको छ। प्रशान्त महासागरमा विकसित एल निनो र हिन्द महासागरको इन्डियन ओसन डाइपोलमा देखिएको तटस्थताका कारण यस वर्ष मनसुन कमजोर हुने आंकलन गरिएको हो। यद्यपि नेपालका कुनै कुनै भागमा भने बढी वर्षा हुने अनुमान छ। नेपालमा जुनदेखि सेप्टेम्बरसम्मको अवधिलाई मनसुन अवधि मानिन्छ। यो अवधिमा वर्षभरि हुने वर्षाको करिब 80% पानी पर्छ। बर्खायाम वा मनसुनले बालीनाली तथा देशको अर्थतन्त्रमा प्रत्यक्ष असर पार्ने गर्छ। साथै बाढी पहिरोका कारण धनजनको क्षति हुने भएकोले मनसुनप्रति धेरैको चासो हुने गर्छ। त्यसैले दक्षिण एसियाका देशहरूको ऋतुगत मौसम पूर्वानुमान नेपाल समेत सहभागी दक्षिण एसियाली जलवायु दृष्टिकोण मञ्चले हरेक वर्ष सार्वजनिक गर्छ। मञ्चको निष्कर्षका आधारमा नेपालको जल तथा मौसम विज्ञान विभागले पनि हरेक वर्ष सम्भावित मनसुनी अवस्थाबारे जानकारी दिने गर्छ। विभागले आगामी शुक्रबार सबै सरकारवालालाई भेला गरेर यस वर्षको मनसुनी अवस्थाबारे जानकारी दिने कार्यक्रम राखेको छ। हालै मालदिप्सको मालेमा सास्कोपको बैठक बसेको थियो। बैठकमा दक्षिण एसियाका अफगानिस्तान, बंगलादेश, भुटान, भारत, मालदिप्स, म्यानमार, नेपाल, पाकिस्तान र श्रीलङ्का गरी 9 देशका मौसमविदहरू सहभागी थिए। सो बैठकले यस वर्षको मनसुन अवधिको मे सेप्टेम्बर महिनामा दक्षिण एसियाको उत्तर पश्चिमी, उत्तर पूर्वी र दक्षिण क्षेत्रका केही भागहरूमा सामान्य वा सामान्यभन्दा बढी वर्षा हुने प्रक्षेपण सहितको प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा लेखिए अनुसार मध्य क्षेत्रमा भने कम वर्षा हुनेछ। नेपालका पूर्वी भागहरू सामान्य वा सामान्यभन्दा बढी वर्षा हुने भनिएको उत्तर पूर्वी क्षेत्र नजिक पर्छन्, तर ठूलो हिस्सा भने कम वर्षा हुने भनिएको मध्य क्षेत्रमा पर्छ। त्यसैले नेपालका कुनै कुनै ठाउँमा धेरै वर्षा भए पनि समग्रमा कम वर्षा हुने अनुमान गरिएको हो। आगामी जेठ १५ देखि साउन १५ सम्मको समय सुक्खा हुने सम्भावना रहेको मौसमविदहरूको भनाइ छ। मनसुनको यो अनिश्चितताले देशको कृषि र जलविद्युत क्षेत्रमा प्रत्यक्ष प्रभाव पार्ने देखिन्छ। मनसुनको पहिलो आधा समय सुक्खा हुँदा यो वर्ष 30 देखि 40% मात्र रोपाइँ हुन सक्ने मौसमविदहरूको तर्क छ।